नमस्ते, म लोकेन्द्र सावन्त। आज चाहिँ म भेडे फार्ममा आएको छु होइन। ठ्याक्कै यो चितलाङको भेडे फार्म। यहाँ चाहिँ स्पेस त यो एड्रेसको हिसाबले तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला। म तपाईँहरूलाई पुरा जानकारी दिन्छु यो भेडे फार्म र अनि चितलाङको। चितलाङ भनेको तपाईँको 2-1.5 घन्टा माथि नै हुन्छ है। यो चितलाङ भनेको तपाईँको यहाँ यो चितलाङ चाहिँ उतै रह्यो, पल्लो डाँडामा रह्यो, उतैको डाँडामा। यो भेडे फार्म चाहिँ भेडे फार्म भनेर आउँदै हुनुहुन्छ भने तपाईँ आफ्नो सवारी साधनमा आउनु होला। यहाँ छैन भने, आफ्नो सवारी साधनमा छैन भने यहाँको टेम्पूले चितलाङबाट यहाँ ल्याउनलाई 1000 रुपियाँ लिँदो रहेछ क्या पर पर्सन। लास्टै महँगो रहेछ। अब एफोर्ड नगर्न सक्नेहरूको लागि त अलिक गाह्रै हुन्छ है। अनि दोस्रो कुरा, 2 डेजको लागि आउँदै हुनुहुन्छ भने त्यसरी आउँदाखेरि चाहिँ अलिकति बजेट चाहिँ राम्रै लिएर आउनु होला। बजेट चाहिँ सबै घुमेर जाने, 2 दिन घुमेर जाने प्लान छ भने बजेट चाहिँ राम्रो लाग्छ है। भनेको 15-20 हजार रुपियाँ चाहिँ बोकेर आउनु पर्यो। दोस्रो कुरा, चितलाङमा चाहिँ तपाईँको घुम्ने ठाउँहरू त्यहाँ चाहिँ रिसोर्टहरू छ, राम्रो राम्रो बनाएको छ। दोस्रो कुरा, भेडे फार्ममा आउँदै हुनुहुन्छ भने भेडे फार्ममा चाहिँ खासै केही छैन है। त्यति एकदम यहीँ घुम्ने भेडे फार्म नै आउने भन्ने हिसाबले आउँदै हुनुहुन्छ भने त्यस्तो खासै राम्रो छैन भेडे फार्ममा चाहिँ। तर चितलाङमा चाहिँ तपाईँको नासपतिको त्यहाँ बारी छ, नासपति बारी छ। अनि दोस्रो कुरा चाहिँ त्यहाँ रिसोर्टहरू भएको हिसाबले चाहिँ त्यहाँ अलिकति घुम्ने चाहिँ ठाउँ छ। त्यहाँ चाहिँ त्यहाँबाट यहाँ आउनलाई चाहिँ 1 घन्टा लाग्छ। गाडी साडी केही पाउँदैन फेरि है, गाडी केही पाउँदैन, बुकिङमा आउनुपर्छ यहाँसम्म भेडे फार्मसम्म। अब भेडे फार्म भने यस्तो हो, यस्तो छ। यही हो, यो पानी परेको हिसाबले अलिकति हरियाली छ, त्यति मात्रै छ, अरू केही छैन। योभन्दा त चोभार डाँडा जानु होला, चोभार डाँडामा चाहिँ राम्रो छ है फेरि, योभन्दा राम्रो। ल, thank you so much.